लिङ्दिङमा बसे अरे लिङ्देनहरु भनौँ न, हामी सबै भनौँ न, हाम्रो सुझाव।
हजुर।
अनि गोरु थिएन, अनि माथि भोटमा गएर त्यो कुटे कोदालो, कोदालो पनि होइन बसिला जस्तो ल्याउँथ्यो र खन्थ्यो अरे। लिङ्दिङमा त यो यता यो खुवाबुक महादेव भन्ने यता कता पर्छ, यहाँबाट गएर त्यहाँ लिङ्दिङमा बसोबास गरे। पहिले त दोरुम्बाबाटै आएको अरे। त्यो वंशावलीमा लेख्दाखेरि त्यो कामसिङ त उनीहरूले थाहै भएन, खालि माइलालाई जेठो बनाएछन्, राजमान मात्रै चिन्छ।
जेठो
अब छैन नि, मभन्दा जेठो नै छैन।
छैन। बारो बाजे।
त्यसो भए
अनि बाजे आरामै हुनुहुन्छ? कस्तो छ अहिले हजुरलाई? आरामै हुनुहुन्छ?
म के गराउने, यहाँ टाउको दुख्छ, यसो हान्छ, यसरी
टाउको दुख्छ। यताबाट यसो सोला हान्छ।
आँसुलाई हान्छ, हाने पनि अब के गर्नु, सास जाँदैन, भेट्दैन, सकमा भेट्दैन, थाम्नै पऱ्यो नि त।
भनेपछि हुन्थ्यो नि जस्तो लाग्छ है क्या बाजे त्यसो त।
अब यसरी अनि नुहाउनु भन्छु, अस्ति त नुहाइरहन्थेँ, अचेल त नुहाउनु जानु पनि सक्दिनँ, फेरि यसरी हान्छ, टाउको दुख्छ, दाम साह्रो। र पनि अब सकमा भेट्दैन, दिन पनि गइसक्यो, दुनियाँ मसँगको सबै मरिसक्यो।
बाजे अनि तपाईँलाई यो ठाउँ थाहा छ अहिले कुन ठाउँ हो यो भनेर मजाले भन्न सक्नुहुन्छ कसैले सोध्यो भने?
यो अहिले अब
हजुर, झापाको दमक होइन, त्यहाँ हुनुहुन्छ अहिले। यहाँ चाहिँ यता तपाईँ कहाँ महमाईबाट आउनु भएको?
ममैबाट
महमाईको ठेगाना थाहा छ बाजेलाई, भन्न सक्नुहुन्छ?
ममाईको माथिको मागुनाको
हजुर, त्यहाँको ठेगाना कसैले सोध्यो भने भन्न सक्नुहुन्छ?
मागुना त
कसो भनेर भन्नुहुन्छ?
कसो भन्नु र, मागुनाको अब हामीहरू उहीँ म हिजो अस्ति बसेर आएको, बुढी मान्छेको भोज सकेर त आएको, 3 दिन 4 दिन मात्रै त भन्दैछ।
पहिला पहिला महमाई भन्थ्यो, अब अहिले चाहिँ माई नगरपालिकाको होइन मागुना भन्ने ठाउँमा खास घर चाहिँ त्यहाँ छ। अहिले चाहिँ यहाँ छोरीको घरमा आएर बस्नु भएको होइन बाजे?
त्यहीँबाट आएको नि।
कुन बहिनी छोरी उहाँ चाहिँ?
अहिले यहाँ त यो ठुली हो,
ठुली छोरी ए भीमा होइन?
ठुली छ।
बाजेको जन्म चाहिँ कुन ठाउँमा भएको जन्म चाहिँ?
हाम्रो
हजुर,
जन्म त माथि नि जितपुरमा।
जितपुरमा। जितपुरको 8 नम्बर भन्थ्यो होइन पहिला?
8
माथि बरबोट गाउँमा हो बाजेको कुन ठाउँमा?
बरबोटे भन्छन् नि।
जितपुरको 8 नम्बर बरबोटेमा होइन?
उहिले के अरे भने अब पहिले तपाईँले सोध्नुभयो, पहिले लिङ्दिङमा बस्यो अरे, लिङ्दिङमा बसे अरे लिङ्देनहरु भनौँ न, हामी सबै भनौँ न, हाम्रो सुझाव।
हजुर।
अनि गोरु थिएन, अनि माथि भोटमा गएर त्यो कुटे कोदालो, कोदालो पनि होइन बसिला जस्तो ल्याउँथ्यो र खन्थ्यो अरे। अनि ढाड दुख्यो अरे भनेको है बुढाहरूले भने।
ए गोरु थिएन त्यतिखेर, गोरु जोत्ने चलन थिएन नि।
त्यहाँबाट थिएन नि, गोरु थिएन।
त्यहाँदेखि कोटी ल्याएर खन्दा ढाड दुख्यो
अनि पहिले त ऊ गैया नि, गैया मात्रै खान्थ्यो, छरेर कोदो पनि हान्यो, मकै हान्यो, खान्थ्यो अरे।
गैया।
अनि यो अब त्यहाँ सकेन, ढाड दुख्यो, गोरु थिएन। त्यहाँबाट यो माथि जितपुरमा त्यहाँ जङ्गल थियो अरे, जङ्गल नै मुसीका पात जङ्गल थियो। अनि जम्मा 6 जाति, खजुम लिङ्देन फत्र अनि के पो फत्र साबा पत्रे भएर गयो अरे माथि।
पत्रेहरू
त्यहाँ ठुलो बरको रुख थियो अरे, सुन्नु है भनेको है, बर बर भनेको बर,
त्यो कहाँ लिङदिङमा? हजुर हजुर।
त्यसको रुख थियो अरे, त्यसको पटियामा बाघ भ्याएको थियो अरे। एउटा आँगा यसो गएको, एउटा आँगा यसो गएको अरे, एउटा आँगा तिनवटा भएर यसरी गएको, त्यहाँ बाघ भ्याएको थियो अरे। अनि त्यो जम्मा चार मूर्ति 5-6 मूर्ति भएर सबै गएर त्यहाँ एक्लै जानु सकेन नि त डरले। र त्यहाँ त्यसरी बस्थ्यो अरे। अनि बसोबास घैया खान्थे, घैया मात्रै थियो नि, त्यहाँबाट खैया खान्थ्यो अरे भनेर। अनि बरबोटे भन्छन् नि,
ए त्यही भएर बरबोटे भनेको। ए
बरबोटे हिजो आजको बरको कुरो होइन, पहिलेको पहिलेको पहिले अहिले छ त्यहाँ एउटा यतापट्टि त्यो पोखरी, त्यो वस्तुको लागि पोखरी खनेर त्यो बाटो बाटो भल आउँदा त्यो भर्ने वस्तुले पानी खाने गरे।
अनि अहिले बर छ त बाजे त्यहाँ, त्यो होइन? ए पहिलेको, अहिले छैन। मात्रै हो नि, हाफ मात्रै हो नि। अनि बाजेले देख्नुभयो त्यो पहिलाको बरको बोट?
त्यो चाहिँ मैले देखेँ
देख्नुभयो होइन? ए पहिला बरको बोट ठुलो थियो।
थियो अरे।
ए अनि बाजेलाई त्यसो भए थाहा छ त्यो लिङदिङमा चाहिँ लिङ्देनहरू चाहिँ कहाँदेखि आएको रहेछ पहिला?
लिङदिङमा
हजुर, लिङ्देनहरू पहिला चाहिँ कहाँदेखि आएको?
त यो यता यो ख्वाबुक महादेव भन्ने यता कता पर्छ है, ख्वाबुक महादेव,
के भन्ने ठाउँ? ख्वाबुक महादेव।
त्यहाँबाट गएर त्यहाँ लिङदिङमा बसोबास गरे, खाए, खैया छ अरे खाए। कुट खन्नु गोरु थिएन, अनि दुःख र माथि गएको अरे।
अनि त्यहाँ त माथि दोरुम्बाबाट आएको भन्थ्यो नि त बाजेले, सुन्नुभएको थियो?
त्यो भनेको आगी दोरुम्बा, अनि पहिले त दोरुम्बाबाटै आएको अरे, झरेर त्यहाँ ख्वाबुक, यो ख्वाबुक महादेवहरू त अलिक अलिक त्यसको मुनि
आगे। ए त्यो भनेको कहाँ रहेछ बाजे? त्यो ख्वाबो मादेन भन्ने कहाँ रहेछ?
यो यता ख्वाबुक महादेव भन्ने टाढे यता पर्छ अरे, यता
पाँचथरतिर
पाँच त होइन,
पहाडमै हो बाजे?
हाम्रो यता नगरपालिका अचेल त यतै पर्छ अरे ख्वाबुक महादेव भन्ने भन्छ।
कहिले नसुने ठाउँ छ, सुनेको ख्वाबोक मादेन भन्ने?
अनि पहिले अनि लिङ्देनको दोरुम्बा अरे, त्यो भनेको अघि त्यहाँ हिरो शिर्सो हिरो शिर्सो आइमा मेरो बोजू फत्रामाले भनेको सुनेको भन्ने तिनीहरू त्यहाँ बसोबास गऱ्यो अरे डिङडिङमा
ए तपाईँको बोजू फत्रमाले भन्नुभएको।
भन्नुभएको। हिरो शिर्सो हिरो बन्नेको त अचेल त अलिक नराम्रो हो, हिरोमा शिर्सो भन्ने भनेको चाहिँ, तर मेरो फत्रामाले भनेको त्यहाँबाट ख्वाबुक महादेव एक अनि त्यो ख्वाबुक महादेव भन्ने यता कता पर्छ, त्यहाँबाट फेरि माथि जीतपुर गएँ। अनि अचेल त त्यो के जाति हो,
हजुर।
त्यति नै हो।
ए त्यहाँबाट जीतपुर गयो।
जीतपुर आएँ।
अनि त्यतिखेरै थियो रहेछ नि होइन, पत्रे फत्र
त
सङ्मी पनि थियो कि क्या? पत्रे फत्र सङ्मी चाहिँ थिएन?
सङ्मी होइन, सङ्मी होइन,
थिएन, पत्रे र फत्र चाहिँ थियो पहिल्यै। अनि अरू त त्यो यता
त्यो सङ्मीको दादी पछि आएको अरे, पछि आएको यो।
पछि आएको?
तर त्यो सँगै चाहिँ अलिक पछि आएको अरे यो। अनि एउटा डाँडै एउटा मलमासी भन्ने डाँडै त्यसले लिएछ सँगै। यो हाम्रो बुढी आमाले मामा भन्थ्यो त्यो
ए अनि त्यो गिरीहरू त्यहाँ दमाई कामी सार्की सबै पछि ल्याएको?
गिरीहरू पछि आएको नि, तिनीहरू पछि आएको नि, त्यो पछि आएको नि।
हजुर। ए
अब पहिले त्यहाँ बसोबास गरेर त्यो सङ्घीहरू त अब त्यसपछि जाँच आउँदाखेरि
त्यहाँ त सुब्बाहरूले ल्याएको भन्छ नि बाजे, होइन?
त्यो लिम्बूले खाएको जति किपट थियो, अब क्षेत्रीयहरूले खाएको जति रैकार थियो बनाए। त्यसै गर्दै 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 तिन तिनवटा पछि आउने भनेर भन्थे, त्यति नै हो। अब फाल्गुनन्दको
अनि एकछिनै, अनि बाजेको बाजेको नाम, तपाईँको बाजेको नाम पनि थाहा छ तपाईँलाई?
कसको
तपाईँको बाजेको नाम थाहा छ
बाजेको हाङ्मे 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 हाङ्मे
तपाईँको? हाङमी, हाङमे, हाङमेको बाउको नाम पनि थाहा छ?
हाङ्मेको बाबु, हाङ्मेको बाबु त भरतसिंह।
भरतसिंह। भनेपछि भरतसिंहको छोरा हाङमे। अनि बोजू चाहिँ भद्राज।
हाङ्मेको छोरा भद्राज, भद्राजको छोरा म।
ठ्याक्कै होइन? तपाईँको बोजू चाहिँ फत्रमा हुनुहुन्थ्यो रहेछ होइन? अनि बोजूको नाम थाहा छ बाजे?
बाजुको नाम त हाङ्गाम नै
हाङ्गाममा, हाङ्गाममा फत्र
होइन, हाङ्गाममा भनेको, हाङ्गाम भनेको त यो ठाउँ पनि होइन, उसको थरै हाङ्गाम।
ठाउँको नाम। ए अनि फत्रमा भन्नुभयो र नि अघि।
अन्त त्यो त बाजु हो नि त, बाजुको सासू पो हाङ्गाममा।
ए अनि तपाईँको आमा चाहिँ, आमाको नाम चाहिँ के थियो?
मेरो आमाको नाम श्रीमती लिम्बू।
श्रीमती लिम्बू। श्रीमती लिम्बू अचम्म रहेछ नाम त।
श्रीमती लिम्बू। उहिले त अब त्यस बेलासम्म छुटफुट थिएन
के थरी आमा चाहिँ, के थरी हो बाजे?
त हाङ्गाम।
हाङ्गाममा। ए आमा चाहिँ हाङ्गाममा। आमाहरू एक बहिनी मात्रै कि आमा कतिवटा आमा हो? एउटा मात्रै हो बाजेको?
आमा एउटा मात्रै हो।
एउटा मात्रै हो। अनि तपाईँहरू कति भाइ कति बहिनी बाजे?
हामीहरू
हजुर,
त पाँच भाइ हुन्थ्यो नि।
5 भाइ। 5 भाइ अनि कति बहिनी?
बहिनी त कान्छी, माइली, जेठी, तिन बहिनी।
ए 3 बहिनी 5 भाइ। अनि तपाईँ चाहिँ कुन भाइ?
साइला,
तपाईँ साइला। यता मङ्गलसिंहहरूको बुवा चाहिँ लाउरे मङ्गलसिंह छ नि,
तिन त माइला सन्तान हो त।
माइलाको सन्तान। तपाईँ साइला। अहिले तपाईँहरू दाजुभाइमा को को हुनुहुन्छ अहिले पनि?
अहिले काइला लाखबहादुर,
काइला भनेको तल किपटेमा बस्ने हुनुहुन्छ अहिले हुनुहुन्छ?
काइला छ त,
ए दुई भाइ हुनुहुन्छ।
छ अब दुई भाइ छौँ। अब अन्तरेसम्म थिए, अन्तरे मऱ्यो, कान्छा सिरिसे थियो वीरबहादुर होइन मऱ्यो, त्यो पनि मऱ्यो, दुई भाइ मऱ्यो, दुई भाइ अझै छौँ।
कान्छा शिरिसे। मरिसक्नुभयो शिरिसे बाजे। ए अनि भनेपछि तपाईँहरू 5 भाइ भएरै त्यहाँ 5 भैया भनेको हो कि क्या हो? माथिको बरबटेहरूलाई 5 भैया मात्रै पनि भन्छ नि, हो?
पाँच भैया पनि भन्छ।
त्यही भनेर भनेको हो?
पाँच भैया आएको पहिले हाम्रो बाबुहरूको नामबाट पाँच भैया भनेर भन्दै आएको पो त आएको
ए त्यस्तो भएको? ए पहिल्यैदेखि आएको? ए तपाईँको बाउहरू नि 5 भाइ हो कि क्या त्यसो भए?
पाँच भैया हो नि त।
बाउ पनि 5 भाइ।
छोरा पनि 5 भाइ भयौँ।
ए
6 भाइ पनि हामी त 6 भाइ पनि, तर त्यो हाम्रो जेठो चाहिँ दाजु कामसिंह थियो। तर हामीहरू यहाँ थियौँ त्यो वंशावलीमा लेख्दाखेरि त्यो कामसिंह त उनीहरूले थाहै भएन, खालि महिलालाई जेठो बनाएछन्।
जेठो वंशावलीमा, लिङ्देनको वंशावलीमा बिगारेछन्।
बिगारो नि त, अनि बिगारेको होइन।
ओहो।
अब हामी यता थियौँ, माथि दिनेहरूले त्यो कामसिंह भन्ने त उनीहरूले देख्नै देखेनन्।
कामसिंह भनेको चाहिँ तपाईँको बाजे जेठा कि तपाईँको दाजु जेठा?
जेठो जेठो सब हामीहरू
कामसिंह भनेको चाहिँ को हो बाजे?
दाजु जेठा हो।
तपाईँको जेठा दाजु। ए जेठा दाजुको कामसिंह। अनि कामसिंहको चाहिँ नानीहरू कतिजना थियो?
कामसिंहको नानीहरू 14 वर्षमा उमेरमै मरेको अरे, बिहे नै नगरी।
ए ए उसको चाहिँ वंशावलीमा आएन नाम।
आयो उनीहरू त्यो नआउँदा त हाम्रो बिग्रियो त नि। मलाई जेठा बनाए।
ए तपाईँलाई जेठा बनाए। खासमा चाहिँ कामसिंह जेठा, अनि माइलाको नाम के पो उहाँको?
म भन्नुपर्ने
बित्नुभयो नि उहाँ, मङ्गलसिंहको बाउ होइन?
तिनीहरू त महिला सन्तान हो नि त,
ए माइला सन्तान।
हामीहरूको सन्तान त।
ए तपाईँको सन्तानमा चाहिँ तपाईँको जेठा दाई कामसिंह, अनि त्यसपछि माइला दाई
महिला मलाई जेठा बनाए।
तपाईँलाई जेठा बनाए। अनि खासमा चाहिँ हुनुपर्ने के हो? जेठा कामसिंह अनि
म महिला
तपाईँ माइला होइन?
हुनुपर्ने।
अनि साइलाको नाम चाहिँ के हो?
साइला तल काइला
काइला त तिपट्टिको भयो।
त्यो हुनुपर्नेमा झट्टै बिगारे, त्यो बिग्रेको मात्रै हो।
ए सट्टै बिगायो है। अनि बाजेको नाम चाहिँ के कसो भयो त्यो जन्मसूतिकामा के थियो, पछि के भनेर चिन्थ्यो नाम चाहिँ?
मेरो बाजेको
अनि तपाईँको नाम?
मेरो त अनि यो अचेल त अब खासमा राजमान यो त मैले पछि पछि यो के जातिहरू आउँदाखेरि नाम हेराउनु पऱ्यो नि।
राजनन्द। हजुर।
पहिले त मेरो त के जाति मात्रै थियो।
टिप्चिनामा अर्कै नाम थियो बाजे?
पहिले त मेरो नाम त मसान्ते भन्थे।
बसन्ते भन्थे गाउँमा चाहिँ।
मसान्तमा जन्मेको र मसान्ते मसान्ते भन्थे मलाई।
ए बसन्तेमा जन्मेको? ए मसान्तमा जन्मेको।
मसान्ते त मसान्त भन्दैछु नि, 1988 साल मसान्तको दिन जन्मिएको भन्दैछु।
1988 चैतको मसान्त होइन?
कार्तिकको
ए कार्तिकको मसान्त, 1988 सालको मसान्तमा जन्मेकोले गर्दा मसान्ते भन्थ्यो के?
मसान्ते भन्थे।
ए मसान्ते भन्थ्यो।
मेरो नाम त भएन भनेर आउँछन् नि।
अनि राजनन्दे चाहिँ पछि लाउनु भएको न?
पछि मैले आफै आफै होइन, हेराउनु पऱ्यो नि त, गरा हेराउनु पऱ्यो।
ए आफै लाउनु भएको?
जन्मको जन्म यति साल यति सालमा म जन्मेको भन्दा लु त्यसो भने तिम्रो राजमान भने राजमान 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 हो नि त अचेल त
राजनन्द। ए राजमान, राजमान, राजमान। अहिले चाहिँ ए नत्र त मसान्ते रहेछ नि त होइन?
राजमान।
चिन्छ होला गाउँमा अहिले नि मसान्ते भन्यो भने।
चिन्दैन अब,
चिन्दैन? अब त राजमान भनेरै चिन्छ।
राजमान मात्रै चिन्छ अब। छैन नि, मभन्दा ठुलै छैन नि।
छैन छैन। अनि 1988 सालको हुनुहुँदो रहेछ, अनि 91 वर्ष 92 वर्ष पुगिसक्नुभयो।
अनि के चिन्छ र, को हो? र त्यसरी त्यति हो। अब अरू फाल्गुनन्दको त तपाईँले पहिले नै जन्मिएको त्यो के सोध्नु।
ए अनि
फाल्गुनन्द कसरी फाल्गुनन्द भए
अनि अनि बाजे त 1988 सालको भनेपछि त निकै अगाडिको। अनि फाल्गुनन्द, महागुरु फाल्गुनन्द लिङ्देनसँग पनि भेट भयो तपाईँको बाजे?
भयो नि।
कहाँ भेट भएको त्यो चाहिँ?
हामीहरू अब जितपुरमा आइरहन्थ्यो, मन्दिरमा माथि मन्दिर बनाइदिए, बनाए त्यहाँ। अनि त्यहाँबाट फेरि ऊ भनेको अब त नाति भयो, नाति भए र पनि उसले एउटा घन्टी अनि जमर गाईको पुच्छर,
नाति भयो। चौरी गाईको पुच्छर।
चौरी गाईको पुच्छर यसरी हम्काइरहन्थ्यो नि त। नि
बलिवन्तलाई पनि भेट्नुभयो?
बलिवन्तलाई देखेँ, बोल्नु त बोलिनँ,
ए देख्नु मात्रै भयो। अनि मान्दोजलाई?
माधवले त पुरै देखेँ।
ए पुरै देख्नुभयो होइन? यो अहिलेको कुरा त बलिवन्तको पालामा हो नि त, बलिवन्तको बुढीको कुरा हो नि त होइन, फत्रमा। ए मान्दोज चाहिँ भेट्नुभयो?
यो मन्दिर त्यहाँ बनाएको थाहा छ। म त गुरु आयो भनेपछि कुदेर पुगिजाने, तल बेसी गोठमा हुँदा पनि गुरु आएको छ अरे भन्दाखेरि भाइहरूले यो कैराहरू अन्तरेहरू थियो नि त, तिनीहरूले गोठमा छोडेर कुदेर अन्त गुरुले बोल्नु ओर्नु होइन, देख्नु हेर्नु चाहिँ पुग्थेँ म, त्यति चाहिँ गर्थेँ। त्यो मन्दिरे महिलाले अनि यो जाँच आयो नि, जाँच हो 93 साल जाँचमा।
हजुर के चाहिँ बाजे?
अनि माथि याङरुकमा उनीहरूको जग्गा रहेछ, त्यहाँ बास गर्नु हिँडेको रहेछ अरे।
माग्दैन माइला। माथि माग्देनमा हो नि त जग्गा।
माग्दा त्यहाँ हिँडेको थियो अरे।
याङरूपमा।
त्यसो बेला मासु खाएको थिएन अहिले माग्दैनले नि। अनि अब नुहाउँदा नुहाउँदा त्यो के रोगले पिचिक पिचिक हग्ने भएको थियो अरे। अनि त्यहाँ परदेशी पनि दुईजना त्यो चैतेमा है माथि दुईजना थियो अरे। अनि होइन हो बाजे, तपाईँ माथि जग्गा बास गर्नु हिँड्ने भन्छ, पिचिक पिचिक हग्नु पनि जान्छ, के भएको छ भन्यो अरे त्यो परदेशीहरूले नि। भन्दाखेरि होइन म त यस्तो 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 हुँदाखेरि अनि रोग भएको छु, त्यस कारणले दिशा गइरहन्छु भने। ए त्यसो भने बस्छ। बाले ठुलो माऱ्यो अरे त्यो परदेशीहरूले
ए पहिलोचोटि खाएको त्यसो भए
माऱ्यो। उसले भनेको सुनेको, अब उसैले भनेको।
माग्दैन माइलाले भन्नुभएको?
अनि उहाँले माऱ्यो अरे। अनि भात पकायो, भात त अब उनीहरूले बुढाबुढीले उसले भिन्नै पकायो होला। अनि खानु उसले पनि एक गाडी दियो अरे, तातो न तातो।
कुखुराको सुप।
अनि त्यो स्वात्तै खायो अरे, त्यो तातो तातो भातसँग च्वात्तै निको भयो अरे।
ए
ए यो पो रहेछ तरिका त।
तरिका
त्यहाँदेखि म मासु खान थालेको
भनेर तपाईँलाई भन्नुभयो।
भने।
अहिले पछि मरिन्जेलसम्म नि खानुभयो उहाँले, मर्ने बेला पनि साह्रै खानुभयो।
अनि त्यसरी
ए
गरेको।
अनि रमाइलो कुरा सुनाउनु भयो माग्दैन माइलाको, मैले नसुनेको, मैले पनि भेटेको माग्दैनसँग त, मैले बाजेसँग धेरै भेटेँ, कुराकानी गरेँ होइन।
त्यो
बरबोटको लिङ्देनहरू र मान्दोसको मुद्दा चलेको, ए के को जग्गाको बारेमा? कहाँको जग्गा बाजे त्यो?
त्यो जग्गा सिरान महागुरुहरूको रहेछ।
सिरान चाहिँ मागुरुको रहेछ, अहिले पनि छ नि त जग्गा। अनि अहिले त्यो धनकाजी भन्नेहरूले चलाएको छ नि, त्यही जग्गा होइन बाजे? अनि
अहिले अलिक तल्लो चाहिँ तल तिमीहरूको बारी हो महाजोतको रहेछ।
हाम्रो
अलिक तल चाहिँ हाम्रो हाङमेको रहेछ।
हाङमेको तपाईँको बाजे खालको।
त्यस बेला हो त्यसो हो त त्यो के भयो भने त्यहाँ केमा काम बिग्रियो भने तपाईँको तपाईँहरू भनौँ न, अब त्यो बाजे छुट्दाखेरि भिन्न भिन्नै भइयो नि होइन।
अंशबन्डा भयो।
अंशभन्दा हुँदाखेरि यो अंशभन्दाखेरि मेरो जग्गा यिनीहरूले हस्तक्षेप गर्यो है। सिधा त्यो कुलबिरेको घर छ नि यतापट्टि, सिधा चट्टै यता हाम्रो हाँग्ने कुरो छ उता तिनीहरूको छ।
कुलबिरीको घर।
उसले त्यो उसले भन्यो मेरो जग्गा हस्तक्षेप गर्यो भनेर मुद्दा हाल्नुपर्ने, माधवले
मुद्दा हाल्ने चाहिँ को हो? मान्धोज?
माधव हाल्नुपर्ने हाल्नुपर्ने, तर मेरो जग्गै हो भनेर उसले जोत्नु थाल्यो, यो मेरै जग्गा भनेर माधव गर्न थाल्यो।
मुद्दा हाल्ने चाहिँ मान्धोज। ए हाल्नुपर्ने। भरेर मान्धोजले जोत्न थाल्यो।
फेरि यो लाग्दो भन्ने हाम्रो मेरो काकाले होइन यो यति गोरेको, गोरे भने जेठो, यो कति भालुके छ नि त, योदेखि यति हाँग्नेको भनेर मुद्दा उसले हाल्यो।
बालुके, थाहा छ।
मुद्दा त
मुद्दा चाहिँ कसले हाल्यो बाजे त्यतिखेर?
उसले हाल्यो नि त,
मान्धोजले?
माधवले हाल्दा त हुन्थ्यो नि, उसले हाल्यो नि त लाग्दोले मुद्दा
हाङमेले होइन? ए लाग्दोले चाहिँ मुद्दा हाल्यो। मुद्दा हाल्नुपर्ने चाहिँ खास मान्धोजले हाल्नुपर्ने, लाग्दोजले पो हाल्यो।
हाल्नुपर्ने, लाग्दोले हाल्यो।
अनि हो त्यस्तो भएर चाहिँ त एक आपसमा दाजुभाइ मिलेन। अनि महागुरुले त्यतिखेर चाहिँ तिमीहरू मिल्नु, यहाँ पानी उमार्छु भनेर त्यो जग्गा चाहिँ कुन जग्गा हो त्यो? हाङमे तपाईँहरूकोमा जग्गा हो त्यो?
हाम्रो अहिले हाम्रो पऱ्यो
अहिले धनकाजीहरूको भएको जग्गा त्यही हो?
होइन, त्यो उनीहरूको हातमा छैन।
ए ए
मुद्दा हालेपछि बर्खा पैसै हो, पैसा ठुलो कुरो पैसै हो। पैसा कति खन्याइदियो, खन्याए उसले जित्यो नि, सुरअड्डामा जित्यो,
कसले जित्यो जग्गा मुद्दा चाहिँ पछि? ए लाग्दोले जित्यो।
लाग्दोले जित्यो नि, लाग्दोले जित्यो कि अब लाग्दोले जितेपछि
खास त्यो जग्गा चाहिँ मान्धोजको रहेछ होइन कुरा बुझ्दा बाजेको भनाइ चाहिँ।
खन्युको रुख थियो त्यहाँ, खन्यु त्यो अहिले बाटोमाथि
ए खन्युको रुख थियो, कहाँनिर थियो बाजे त्यो? त्यो अहिले बरको बोट छ नि त्यसकै छेउमा?
होइन, अलि यता माथि डाँडैमा, माथि डाँडैमा माधोले दिएर हामीले तल तिमीहरूकै घर अचेल बाजेहरू त छन्, यता हामीले गरेको थियौँ।
ए अँ अँ
त्यसरी साटेर यता उसलाई दिएर अनि यता हामीले गरेको थियो।
हजुर। अँ
अनि पछि त्यसो भएको हो। र अलिकति अझै पनि त अब महागुरु चाहिँ भन्दैछन्
के बाजे त्यस्तो थियो?
होइन, त्यहाँ दाजुभाइ पनि को पो थियो र हौ।
अनि बरबोट खालहरू त त्यहीँ हुन्थ्यो।
त सुन न, बरबोटे खालमा त्यो लाग्दो चाहिँ जाने त्यहाँ भेट्नु दाजु। अनि मेरो बाजु फत्रमालाई बोकेर लान्थ्यो,
ए तपाईँको बोजूलाई बोकेर लाने?
लाने लाग्दो चाहिँ मेरो काका लान्छ।
ए लाखदोजले।
अनि उसले एक रुपियाँ राखेर रेती उसले पनि मेरो छ्यामा पर्ने रहेछ, मेरो बाजुलाई नि, मेरो आमालाई। फेरि आमाले भन्छ, आमाले
बाजेले धामी बुढा पनि देख्नुभयो?
त्यो लटरामी
तल गिरी के धामी बुढा भन्थ्यो नि, निकै जान्ने अरे नि हो।
देखेँ कति छ देखिसकेँ।
ल बाजेलाई अब मैले धेरै दुःख दिएँ होइन, भाइसँग कुराकानी भयो, उहिलेको कुराकानी भयो गाउँको, खुसी लाग्यो बाजे।
दुःख पनि के दुःख